आदरणीय उपस्थित महानुभावहरू, हामीसँग भरतपुर महानगरपालिकाका नगर प्रमुख चित्रसेन अधिकारीज्यू हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल सरलाई आमन्त्रण गरेका छौँ। उहाँ आउने क्रम नै रहेको छ। त्यस्तै गरी हामीले रामेश्वर पौडेल प्रहरी प्रमुख जिल्ला प्रहरी कार्यालय चितवनलाई पनि आमन्त्रित गरेका छौँ। उहाँहरू आउने क्रममा हुनुहुन्छ। र मैले अहिले विश्वविद्यालयका आदरणीय रजिस्ट्रार सर प्राध्यापक डाक्टर सुवीर सिंहज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, यहाँ हामीसँग विश्वविद्यालयका डिनज्यूहरू हुनुहुन्छ, विश्वविद्यालयका परीक्षा नियन्त्रकज्यूहरू हुनुहुन्छ, निर्देशकज्यूहरू र सहायक डिनज्यूहरू लगायत महाशाखा प्रमुखज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई एकमुष्ट हिसाबले कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई एकमुष्ट हिसाबले आफ्नो स्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र त्यसै गरी हामीसँग महानगरपालिकाका वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। मैले यहाँ देखिरहेको छु श्रीकृष्ण देवकोटा सर, उहाँ 15 नम्बर वडाका अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि हामी अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछौँ। जस्तै भरतपुर महानगरपालिका 19का वडा सदस्यज्यू हुनुहुन्छ, यहाँलाई पनि हामीले आसन ग्रहणको लागि चाहिँ अनुरोध गर्दछौँ। सोह्रको, सरी, 16। त्यसै गरी मैले यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरूलाई पनि आसन ग्रहणको लागि मैले अनुरोध गर्दछु। मैले यहाँ पत्रकार महासङ्घका अध्यक्षज्यूलाई पनि हामी निमन्त्रण गरेका थियौँ। उहाँ आएपछि हामी उहाँलाई आसन गराउनेछौँ।
म स्वागत गर्न चाहन्छु यस समारोहमा। र आज जसरी हामी सबैलाई थाहा छ, हामीले 15-16 वर्ष आज पुरा गरेर हामी 17 वर्षमा टेक्दैछौँ। त्यस कारणले यो जन्मोत्सव, विश्वविद्यालयको जन्मोत्सवको उपलक्ष्यमा सम्पूर्णमा म हृदयदेखि नै हार्दिक बधाई र विश्वविद्यालय परिवारको तर्फबाट पनि हार्दिक बधाई तथा शुभकामना टक्राउन चाहन्छु। त्यसै गरी हामीले अब आजको यस समारोहमा अलिकति विभिन्न कार्यक्रमहरू आयोजना गरेका छौँ यस एएफयुडीको दिन पारेर। र हाम्रो कार्यक्रमहरू बिहानै 7 बजेबाट सुरु भएको छ र बेलुका 7:30 बजेसम्म हुन गइरहेको म यस सभामा जानकारी गराउन चाहन्छु। र त्यसै गरी हामीले कार्यक्रमहरूको छोटकरीमा मैले जानकारी गराउँदाखेरि हाम्रो आज बिहानै 6:30 बजे वृक्षारोपण कार्यक्रम भएको छ हाम्रो एग्रोनोमी फार्ममा, के अरे हाम्रो क्लास बिल्डिङ कृषि संकायमा। त्यस्तै गरेर हामीले अहिले बाली उपचार तथा पशु स्वास्थ्य शिविर यो भरतपुर महानगरपालिकाको 26 नम्बर वार्डमा सञ्चालनमा रहेको छ, सुरु भइसकेको छ र साथीहरू त्यहाँ खटिसक्नु भएको छ। त्यसै गरी हामीले रेबिज भ्याक्सिनेसन क्याम्प रहेको छ यो भरतपुर 15 शीतल चोकमा हाम्रो यहाँनिर, जसमा कुकुर बिरालोहरूलाई चाहिँ हामीले निःशुल्क रेबिज भ्याक्सिन खोप लगाउने कार्यक्रम रहेको छ। र त्यसै गरी आजको यस मूल समारोहमा हामीले विभिन्न विमोचनका कार्यक्रमहरू रहेको छ, जुन हामी अब अलिक अगाडि हजुरहरू समक्ष पस्किनेछौँ। त्यसै गरी हामीले बेलुका आज यो दिवसलाई, यो आजको समारोहलाई औपचारिक रूपमा हामी दीप प्रज्वलन गरेर कृषि संकायमा चाहिँ सम्पन्न गर्नेछौँ। र हामीले यो कार्यक्रमहरूलाई यहाँ मात्रै सीमित गरेका छैनौँ। हाम्रा जति पनि 8वटा आङ्गिक र त्यसपछि 8वटा सम्बन्धन प्राप्त कलेजहरू छ, हामीसँग चाहिँ दुईवटा संकायहरू यहीँ, एउटा कृषि संकाय, एउटा पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रहेको छ रामपुरमा, र त्यसै गरी हाम्रो वन विज्ञान संकाय चाहिँ हेटौँडामा रहेको छ। यो सबै संकायहरूले रक्तदान लगायत विभिन्न खेलकुदका कार्यक्रमहरू लगायत यो विभिन्न कार्यक्रमहरूको आयोजना गरी यस समारोहलाई आजको दिनलाई उल्लासमय वातावरणमा मनाउने लक्ष्यका साथ हामी अगाडि बढिरहेको यहाँ म निवेदन गर्न चाहन्छु। विश्वविद्यालयको उपलब्धि भन्दाखेरि हामीले अहिलेसम्म आएर 4408 स्नातक विद्यार्थीहरूलाई चाहिँ उत्तीर्ण गराउन सफल भएका छौँ। त्यसै गरी स्नातकोत्तर तहमा चाहिँ 1426 जना विद्यार्थीहरूलाई हामीले स्नातकोत्तर उपाधि दिन सफल भएका छौँ र विद्यावारिधिको हकमा 72 जना विद्यार्थीहरूलाई चाहिँ हामीले विद्यावारिधिको पदक अथवा उपाधि दिन सफल भएका छौँ र कुल चाहिँ 5906 जना हामीले विद्यार्थीहरूलाई यहाँ एवार्ड गरेर दीक्षित बनाएर हामीले यहाँबाट विश्वविद्यालयले उपलब्धि हासिल गरेको छ। त्यसै गरी हामीसँग लगभग 1500देखि 2000 किसिमको चाहिँ हामीसँग चाहिँ शोधपत्रहरू पनि प्रकाशन भएको छ विभिन्न जर्नलको फर्ममा र विभिन्न हामीले सङ्ग्रहहरू अहिले हेर्ने नै छौँ। यति भन्दै म पुनः हजुरहरू सबैलाई र खास गरी हाम्रो भरतपुर महानगरपालिका प्रमुख ज्यूलाई र वार्ड अध्यक्षज्यूहरूलाई यहीँ हजुरहरूकै विश्वविद्यालयमा हजुरहरूकै घरमा स्वागत गर्न पाउँदा खुसी लागेको छ र हामी विश्वविद्यालय परिवार खुसी मानेका छौँ। यसै गरी हजुरहरू विभिन्न समयमा यहाँ पाल दिनुहोला र हामीलाई हौसला र ऊर्जा दिनुहोला भन्ने आत्मविश्वासका साथ म आफ्ना भनाइहरू यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
यो कार्यक्रमलाई समुद्घाटन गरिदिनको लागि गमलामा यहाँ हामी उद्घाटन सत्र सकिसकेका छौँ। मैले थोरै विश्वविद्यालयको बारेमा यहाँहरूलाई पनि हामी यहाँ हुन त यहाँ रहेका हामीलाई जानकारी छँदैछ। मैले थोरै विश्वविद्यालयको बारेमा 2-3 मिनट समय लिन चाहन्छु। विश्वविद्यालय यहाँहरूलाई मैले निवेदन गरिसकेँ। झन्डै 50 वर्षभन्दा लामो इतिहास बोकेको इतिहासको जगमा कृषि तथा वन विज्ञान विश्वविद्यालय स्थापित भएको छ। हामी 16औं वर्षमा प्रवेश पुरा गरेर 17औं वर्षमा प्रवेश गरिसकेका छौँ। कृषि तथा वन विज्ञान विश्वविद्यालयमा हामी कहाँ 3वटा संकायहरू छ। 3वटा संकायमा हामी चाहिँ कृषि संकाय, पशु विज्ञान, पशु चिकित्सा र मत्स्य संकाय र हामीसँग हेटौँडामा चाहिँ फरेस्ट्री, फ्याकल्टी अफ फरेस्ट्री वन विज्ञान संकाय छ। र विशेषतः यो विश्वविद्यालय 7वटै प्रदेशमा हामी छरिएर रहेका छौँ। यसका निकायहरू 7वटै प्रदेशमा रहेको छ र यहाँहरूलाई थाहा छँदैछ, अहिले भर्खर भ्रष्टाचार निधन गरिसक्नुभयो। हामीले हालसम्म चाहिँ 5906 जना दीक्षित गरिसकेको अवस्था छ र सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हामी आगामी असाढ 6 गते लद्दाख विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर साकेत कुशवाहाज्यूको प्रमुख आतिथ्यतामा हामीले यो कन्भोकेसन कार्यक्रम अथवा दीक्षान्त समारोह हामीले गर्दैछौँ। यहाँहरूलाई मैले निवेदन गरिरहेको छु। यो समय व्यवस्थापन पनि चाहिँ गर्ने अवसर मलाई जुटेको छ। यहाँहरूलाई मैले भने, मैले अहिले भर्खर मेयर साहबसँग अलिकति कुरा गरिरहेको थिएँ। मैले एउटा उदाहरण मात्र दिन खोजेको, विश्वविद्यालयले चाहिँ कृषकसँग कृषि तथा वन विज्ञान विश्वविद्यालय अथवा कृषकसँग यस्ता कार्यक्रमहरू पनि हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। मैले यसै बिच हाम्रो पत्रकार महासङ्घका आदरणीय अध्यक्ष बसन्त पराजुली सरलाई पनि यहाँ आसन ग्रहणका लागि अनुरोध गरेँ। बिचमा रहेका छौँ। मैले यहाँ दुवैतिर चाहिँ यो समय व्यवस्थापन अगाडि बढिरहेको छु। मैले अहिले प्रसङ्ग जोडेको थिएँ, कसरी विश्वविद्यालय कृषकसँग छ भन्ने एउटा सवालमा हामीले एउटा उदाहरण दिन खोजेको, जस्तै आदरणीय महानगर प्रमुखज्यू मेयर साहब, जस्तै एउटा मैले उदाहरण दिन खोजेको के भन्नुहुन्छ भने हामीले एउटा अनुसन्धान गरेको थियौँ। मैले यस्ता धेरै यावत अनुसन्धान भएको छ, अनुसन्धान एउटा इक्जाम्पलमा दिन खोजेको हामीले भरतपुर महानगरपालिका लगायत देशकै 5वटै महानगरपालिकाको पानी कृषिमा अथवा उपभोक्ता पानीहरूमा यावत विषयमा हामीले अनुसन्धान गर्दै गर्दाखेरि चाहिँ भरतपुर महानगरपालिकाको पानी चाहिँ सबभन्दा कम प्रदूषित पानी हो भन्ने किसिमको हामीले निर्क्योल निकालेर चाहिँ हाम्रो आदरणीय उपकुलपतिज्यूको ल्याब र हामी अमेरिका विश्वविद्यालयको चाहिँ हामी काम गरेका थियौँ। मैले इक्जाम्पलमा दिन खोजेको, हामी किनभने आज समझदारी पत्रमा तपाईँको चाहिँ हस्ताक्षर पनि गर्दैछौँ। एउटा मैले यो समय व्यवस्थामा मैले बारम्बार भनिरहेको छु र यी सबै भइसकेपछि पनि यहाँहरूलाई निवेदन गरौँ, विश्वविद्यालयमा जब अध्यादेश जारी भइसकेपछि विश्वविद्यालयमा चाहिँ नवनियुक्त उपकुलपति आउनुभयो। नेपालको भेटनरीको क्षेत्रमा एकदम स्थापित नाम हो प्राध्यापक डाक्टर होमबहादुर बस्नेतज्यू आइसकेपछि हामीले चाहिँ विभिन्न समयमा पत्रकार सम्मेलन गरेर हामीले आफ्ना कामहरू चाहिँ के कति गरियो भने हामीले चाहिँ यहाँहरू समक्ष हामीले पेस गरिसकेका छौँ। हामी यसका बारेमा तपाईँहरूसँग निरन्तर रूपमा छलफल गरेर हामीले गरेका उपलब्धिहरूको बारेमा हामी तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्ने नै छौँ। अब अहिले मैले यहाँ कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीसँग यहाँ धेरै यो काम गरेका चाहिँ विषयहरूका बारेमा हामी पछि विशेष सरले पनि आफ्नो मन्तव्य राख्नु हुने नै छ। मैले यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा पत्रकार महासङ्घका अध्यक्षज्यूलाई छोटो 2 मिनटको चाहिँ मन्तव्यको लागि चाहिँ मैले अनुरोध गर्न चाहेँ।
र कृषि विश्वविद्यालयको जुन अपेक्षा गरेर नेपालमा पहिलोपटक कृषि वन तथा कृषि तथा वन विश्वविद्यालय गठन भयो, त्यसले जुन अपेक्षाकृत किसान तहमा पुग्न सकेको छ कि छैन भनेर आज समीक्षा गर्ने बेला पनि भयो जस्तो लाग्छ। किनकि हामी अब बालकबाट अब युवामा जाँदैछौँ।
किन 16 वर्ष उमेर भनेको अब बिस्तारै युवातर्फ ढल्किने उमेर हो। त्यो कारणले गर्दा अब हामीले हाम्रा कामहरूलाई पनि विगत 16 वर्षको अवधिमा के गरिरह्यौँ भनेर अलिकति समीक्षा गर्नुपर्ने बेला पनि आएको हो कि जस्तो लाग्छ। र विशेष त हामीले किसान तहमा जुन प्रवर्धनको काम गर्नुपर्ने हो त्यो कुरामा पनि थोरै विश्वविद्यालय चुकिरहेको हो कि भन्ने लाग्छ। शिक्षामा यसले गुणस्तर कायम गरेर अगाडि बढेको पाइन्छ भने हामी एज अ नागरिक समाजबाट हेर्दा किसान तहमा जाने हकमा चाहिँ कतै न कतै ल्याकअप छ कि, हाम्रा अनुसन्धानहरूलाई हामीले कतै न कतै किसान तहमा पुर्याउन सकेनौँ कि, यो विषयमा चाहिँ थोरै अहिले नेतृत्वमा बस्नुभएका सरहरूले यसलाई चाहिँ अलिक बढी चासो दिएर थोरै यसलाई प्रभावकारी रूपमा अगाडि लैजानका लागि भूमिका खेलिदिनका लागि व्यक्तिगत रूपमा म आग्रह गर्दछु। र यो विश्वविद्यालय स्थापनाका लागि चितवनको प्रेसले हिजो पनि ठुलो भूमिका खेलेको छ र आज पनि यसलाई संस्थाको विकासमा साथमा साथ रहने प्रतिबद्धता व्यक्त गर्दै पुनः यो 16औं स्थापना दिवसको हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
मैले यो फोरमलाई चाहिँ पिएचडीको एब्स्ट्राक्टलाई चाहिँ विमोचन गरिदिनु हुन यहाँ सम्पूर्ण महानुभावहरूलाई मोटा सरलाई यहाँ दुई शब्द चाहिँ व्यक्त गरिदिन अनुरोध गर्छु। हस्, धन्यवाद।
र यसलाई हामीले वेबमा पनि राखेका छौँ। र अब हामी यसबाट चाहिँ के किसानलाई यसमा अलिकति वैज्ञानिक कुराहरू पनि छन् र कति कुराहरू चाहिँ किसानको एकदमै समस्यालाई समाधान गर्ने खालका लेखहरू अनुसन्धानहरू पनि भएका छन् र आगामी दिनमा हामी त्यसबाट केही केही अनुसन्धानहरूलाई चाहिँ अझ एक्सटेन्डेड फर्ममा किसानकै भाषामा र किसानलाई नै उपयोगी मेटेरियलको रूपमा चाहिँ हामी लिएर आउने प्रयत्न पनि गरिराखेका छौँ। यो हामी अब 2-3 महिनाभित्र चाहिँ अहिलेसम्मको अनुसन्धानलाई किसानको समस्यालाई समाधान हुने गरी चाहिँ हामी यो पिएचडीको अनुसन्धानहरूलाई चाहिँ एक्सटेन्डेड फर्ममा ल्याउनेछौँ। यो प्रतिबद्धता पनि यहाँ राखेर यो चाहिँ जुन विमोचन गरिदिनु भएकोमा सम्पूर्णलाई एकदम आभार प्रकट गर्न चाहन्छु। हाम्रो डाइरेक्टर
नम्बर 15 का वार्ड अध्यक्षज्यूलाई शुभकामना बधाई मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। मेरो समय व्यवस्था।
सबैमा शुभ बिहानी, नमस्ते। सर्वप्रथम त यो 16औं स्थापना दिवसको पूर्ण सफलताको कामना गर्छु। म धेरै कुरा राख्दिनँ, छोटो छ समय। यहाँहरूसँग मेरो एउटा आग्रह के छ भने, मैले पटक पटक यहाँ आउँदा अघिल्लो पटकका कुलपतिज्यूहरूसँग, डिनज्यूहरूसँग एउटा मात्रै आग्रह गरेको छु, यो विश्वविद्यालय यहाँ वरिपरिकाको मान्छेको हो भन्ने आफ्नत्वपन चाहिँ जगाउन सकिएको छैन। एउटा पाटो। दोस्रो पाटो, अलिकति अहिले भेटनरीमा चाहिँ सरहरू जाने, गोठमा पुगिदिने, गाई भैँसीको चाहिँ उपचार गरिदिने अलिकति बढेको छ विश्वविद्यालयको। हामीले सञ्चालन गरेका शिविरहरूमा पनि पुग्नु भएको छ। तर कृषिको त जिरो नै भयो। रामपुर कलेजको त्यत्रो जग्गा बन्जर छ, उत्पादन जिरो छ। एउटा धान खेती दुखम सुखम गर्नुहुन्छ, त्योभन्दा बाहिर केही पनि छैन। बरु त्यो गर्नभन्दा हामीलाई लिजमा दिनुहोस्। मलाई यहाँहरूको आग्रह, म आफूले तपाईँको 20 बिघा 25 बिघामा गाजर लगाएर खेती गर्छु। मलाई खेती चाहिएको छ, म जस्ता 20 जना केटाहरू जम्मा भएर त्यसमा हामी हरियाली बनाउँछौँ। तपाईँहरूले गर्न सक्नुहुन्न भने एउटा पाटो। दोस्रो पाटो, तपाईँहरूसँग त अनुसन्धानको यति धेरै पाटोहरू रहन्छ। छिमेकीहरूको तपाईँको सिमाना जोडेका मान्छेहरूको धानको खेतीहरू मरिरहेछ, डढेलो लागिरहेछ। पहिला हामीले पाउने मनसुली धानको बिउ हरायो, तपाईँको पहिला हामीले पाउने अनदी धानको बिउहरू हराए, वार धान अब लोप हुँदैछ। वार धानको पनि स्थिति त्यस्तै छ, किनभने अत्याधिक डढेलो लागिरहेछ, वार धान मासिन्छ होइन। यी कुराहरूले गर्दा हामीले आग्रह के हो भने, विश्वविद्यालय बसिसकेपछि कृषिको विश्वविद्यालयले कृषि उत्पादनमा कम्तीमा अन्तभन्दा चितवन जिल्लामा 2%ले भन्दा पनि बढी बढोस् न, झन् घट्दो छ कि। हामी पहिला चाहिँ 70-80 क्विन्टल धानसम्म, के अरे मुरी धानसम्म फलाउँथ्यौँ भने अहिले 40-45 भन्दा फलाउन सकेका छैनौँ। त्यो भएर यसमा विशेष ध्यान जाओस् विश्वविद्यालयको भन्ने आग्रह गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्त, धन्यवाद।
चाहिँ कारकर्ती मन्तव्यको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले फेरि नोटिस गरिसक्नुभयो होला, हामी पुनः विश्वविद्यालयले निरन्तर प्रकाशन गरिरहेको एएफई जर्नल भोल्युम 7लाई हामीले चाहिँ विमोचन कार्यक्रम अब क्रममा रहेको छ।
म यहाँ सम्पूर्ण अतिथिज्यूहरूलाई यो र यो बिचमा एकदम सार्प उदय सर चाहिँ टाइम व्यवस्थापनमा सार्प हुनुहुन्छ। यो बिचमा ठिक 2 मिनटभित्र चाहिँ यसको बारेमा मन्तव्य राख्न अनुरोध गर्छु।
धन्यवाद रामेश सर। यहाँ उपस्थित सबैजनालाई, इन्क्लुडिङ हाम्रो भिसी सर अनि हाम्रो भरतपुर महानगरपालिकाका मेयरज्यू। यो हाम्रो यो Journal of Agriculture and Forestry University भन्ने जर्नल चाहिँ हामीले हाम्रो सेड्युलमा प्रकाशन हुन्छ। यसलाई चाहिँ हामीले वर्षको दुईवटा भोल्युम हामी निकाल्छौँ। त्यो सिलसिलामा हाम्रो एउटा चाहिँ एसयु डे हाम्रो टार्गेट हुन्छ भने अर्को चाहिँ हाम्रो डिसेम्बर इस्यु। र यो जर्नल लगभग 6 महिना जति लाग्छ पब्लिस गर्नलाई। हामीले यो जर्नलमा चाहिँ सुरुमा हामीले आर्टिकल कल गर्दाखेरि 105वटा आर्टिकलहरू आएको थियो। त्यसमा हामीले विभिन्न रिभ्यू प्रोसेस पार गरेर यसमा चाहिँ हामीले 37वटा सक्सेसफुल्ली रिभ्युअर्सबाट एक्सेप्टेड भएको आर्टिकलहरूलाई हामीले पब्लिस गरेका छौँ। र हाम्रो नेक्स्ट इस्यु चाहिँ डिसेम्बरमा हुन्छ। यो चाहिँ हाम्रो अनुसन्धान तथा प्रसार निर्देशनालय अन्तर्गत यो रेगुलर कार्यक्रममा पर्छ। वर्षको दुईवटा जर्नल चाहिँ हाम्रो पब्लिस हुन्छ।
हस्, thank you. रहेको छ यो चाहिँ भरतपुर महानगरपालिका र कृषि तथा वन विज्ञान विश्वविद्यालयको बिचमा समझदारी पत्रमा हस्ताक्षर कार्यक्रम रहेको छ। फोटो खिच्न पनि विश्वविद्यालयको तर्फबाट फोटो ए
छेउमा ठिक छ।
यो पछि श्री साहबले यसो 2 मिनट हजुर, यो 2 मिनट हजुरले बोल्नु पऱ्यो, विश्वविद्यालय हो।
हजुरसँग नै छ सर, बोल्नुपर्ने त हजुरले बोलिदिनु पर्छ कि।
हजुर
तपाईँले बोलिदिनु भनेको भाइरल हुन्छ।
एक दुईटा कुरा त
के अरे?
चित्त बुझेन के छ रहस्य?
अनि बोलिदिनु भने त
वडा अध्यक्षज्यूले भनेको कुरा के हो?
साइलेन्ट बन्नुभयो कि मजाले।
एउटा हामी चाहिँ के हो यो उभिएर पढाउनु पर्ने भएर उभिन अलिकति।
ल सर, हात पनि मिलाउँ। Thank you.
यो चाहिँ हाम्रो भरतपुर महानगरपालिका र।
प्राकृतिक व्यक्तिको जन्मदिनको दिन तिनवटा कुरा भन्ने गर्छौँ। यो कृत्रिम व्यक्तिको रूपमा पनि त्यही कुरा लागू हुन्छ। हामीले चाहिँ ह्याप्पी बर्थडे मात्रै भन्दैनौँ, त्यसको पछाडि तिनवटा कुरा भन्छौँ। Healthy, happy, happy, healthy and prosperous life भनेर भन्छौँ। त्यो संस्थाको हकमा पनि त्यो कुरा लागू हुन्छ। यो विश्वविद्यालय कृषि प्रधान देशको रूपमा हामी नेपालीहरूको लागि एउटा शान हो, मान हो र हाम्रो प्रतिष्ठासँग जोडिएको संस्था हो यो। तपाईँहरूको प्रगति केवल विश्वविद्यालयको भिसी र अन्य कर्मचारीको इमेजसँग जोडिँदैन, सिङ्गो राष्ट्रको प्रतिष्ठासँग पनि जोडिन्छ। त्यसैले तपाईँहरूको हरेक क्रियाकलापहरू तपाईँको प्रगति, उन्नति र अवन्नतिमा सारा नेपालीको भाग्य र भविष्य जोडिएको हुनाले तपाईँले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्ने कुरासँग हामी सबैको सरोकार छ, चासो रहन्छ। मैले धेरै कुरा, म आज बोल्नुपर्ने कुरा यस्तो एकाडेमिक संस्थामा प्रमुख जिल्ला अधिकारीले बोल्नुपर्ने विषय हुँदैन, मैले समय नलिउँ भनेर भनेको थिएँ, सरले आग्रह गरिहाल्नुभयो। मेयर सरले छोटो बोल भन्नुहुन्थ्यो, बोल्नै परेपछि अलि बोल्छु भने हो मैले। अब त्यसैले आम रूपमा हामी सरकारवालाहरूले तपाईँहरूसँग एउटा अपेक्षा गर्छौँ, एउटा सेन्टर अफ एक्सिलेन्सको रूपमा यो संस्था स्थापित हुनुपर्छ। नेपालमा मात्रै होइन, साउथ एसियामा, सिङ्गो साउथ एसियाको एउटा मोडल अर्गनाइजेसन यो बन्नुपर्छ, मोडल इन्स्टिट्युसन बन्नुपर्छ, अर्गनाइजेसन होइन, मोडल इन्स्टिट्युसन बन्नुपर्छ। साउथ एसिया मात्रै होइन, जसरी हामीले एसियाका सारा चाहिँ विद्यार्थीहरूको लागि Asian Institute of Technology AIT Thailand भनेर हामी भन्ने गर्छौँ, एआइटी ब्याङ्कक भन्ने गर्छौँ, त्यसै गरी एएफयु नेपाल, एएफयु चितवन भनेर बन्न सक्नुहोला। तपाईँलाई शुभकामना छ। अब हामी सबैलाई थाहा छ अहिले समय परिवर्तित सन्दर्भमा हामी छौँ। पोलिटिकल ट्रान्सफर्मेसनले मात्रै ओभरअल चाहिँ स्टेटको ट्रान्सफर्मेसन हुँदैन। त्यो ट्रान्सफर्मेसनलाई ब्याकअप गर्ने, चाहे त्यसलाई चाहिँ पिलरको रूपमा कुरा गर्नुहोस्, चाहे फिलरको रूपमा कुरा गर्नुहोस्, तपाईँ जस्ता संस्थाहरू पनि ट्रान्सफर्मेसन हुन जरुरी छ। त्यो ट्रान्सफर्मेसनको त्यसको ओभरअल मोडस अपरेन्डी के हो, त्यसको तौर तरिका र पद्धति के हो भन्ने बारेमा हामी लेम्यानहरूले बोल्नु राम्रो हुँदैन। तर एउटा चाहिँ हामीले के अपेक्षा गर्छौँ, आम मान्छेहरूले के अपेक्षा गर्छ भने तपाईँहरूले जुन संरचनागत हिसाबले जुन संरचना छ तपाईँहरूको, त्यो तपाईँको संरचना अब रिडिजाइन हुन जरुरी छ। परिवर्तित सन्दर्भमा तपाईँहरूको संरचना रिडिजाइन हुन जरुरी छ। तपाईँले जसरी काम गर्नुभएको छ, अहिले वडा अध्यक्षजीले अलिकति कुरा इन्डिकेट गर्नुभयो, तपाईँले जसरी रोल तपाईँले चाहिँ पर्फर्म गरिरहनु भएको छ, तपाईँको संरचना रिडिजाइन हुन जरुरी छ, तपाईँको रोल चाहिँ रिडिफाइन हुन जरुरी छ। ट्रान्सफर्मेसन यदि साँच्चै परिवर्तित सन्दर्भलाई चाहिँ हामीले चाहिँ अलिकति त्यसलाई एडप्ट गर्दै जाने हो, त्योसँग ह्यान्ड इन ह्यान्ड तपाईँले ट्रान्सफर्म भएर जाने हो भने तपाईँहरूको चाहिँ संरचना रिडिजाइन हुनु पर्यो, तपाईँहरूको रोल चाहिँ रिडिफाइन हुनु पर्यो र काम गर्ने तौर तरिका चाहिँ रिओरिएन्ट हुन जरुरी छ। त्यसैले मैले तपाईँलाई शुभकामना व्यक्त गर्न चाहेँ। यो सुझाव यदि ग्राह्य छ भने रिडिजाइन, रिडिफाइन र रिओरिएन्टेसन सहितको तपाईँको एएफई हेर्न चाहन्छौँ हामी, त्यो खालको संस्था हेर्न चाहन्छ सारा नेपाली जनता। त्यसैले त्यसका लागि तपाईँलाई शुभकामना छ, शुभेच्छा छ। त्यो सन्दर्भमा हामी त अब गलत गर्ने मान्छेलाई ल्याएर चाहिँ कारवाही गर्नुपर्ने, शान्ति सुरक्षा कायम गर्नुपर्ने, ती हाम्रो पाटो छुट्टै छ। तथापि त्यसमा कतै न कतै तपाईँहरूसँग जोडिने ठाउँ रह्यो भने हामी जोड्यौँला, तर विश्वविद्यालयसँग चाहिँ हाम्रो सहकार्य सम्बन्धका आयामहरू अरू अझ बढी चाहिँ बहुआयामिक हुन जरुरी छ। कृषि विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालयसँग देशको जिल्लाका सुरक्षा र प्रशासनका मान्छेहरूको सम्बन्ध शनिबारको दिन अथवा सार्वजनिक बिदाको दिन सवारी पास उपलब्ध गराउने संस्थाको रूपमा मात्र सीमित रहनु हुँदैन। तपाईँले के गर्नुभएको छ, कसो गर्नुभएको छ, के समस्या छन्, कसरी अगाडि जाने भन्ने विषयमा तपाईँहरूसँग अघि गहिरो तहको अन्तर सम्बन्ध हामीसँग हुनुपर्छ। मैले अघि पनि निवेदन गरेँ, तपाईँहरू के गरिरहनु भएको छ भन्ने कुरा सन्दर्भ नआएर नभनिएका मात्रै हुन्। हामीलाई थाहा छ कि यो संस्थाभित्र के हुन्छ, कसो हुन्छ, संस्था कसरी चलेको छ भन्ने बारेमा सबै जानकारी हामीलाई छ। त्यो जानकारी हामीले चाहेर होइन, तपाईँहरूको तर्फबाट प्रोएक्टिभ हिसाबले हामीसँग पुग्ने खालको सम्बन्धको त्यो आयामलाई अलिकति हामीले पुनर्परिभाषित गऱ्यौँ भने राम्रो हुन्छ। त्यो कुरा मैले निवेदन गर्न चाहेँ। र अलिक पछिल्लो समयमा चितवनमा चाहिँ त्यो एउटा नेक के भन्ने एउटा चाहिँ धानमा लागेको रोग छ, यो नेक ब्लास्ट होइन, नेक ब्लास्ट भन्ने एउटा चाहिँ त्यो रोगको कारणले गर्दा सारा कृषकहरू चिन्तित छन्। अब हामीले चाहिँ रेगुलर त्यो ध्यानाकर्षण गराउनु पर्ने निकायहरूलाई हामी ध्यानाकर्षण गराएका छौँ। तर यो साथीहरूको यो बुक अफ एब्स्ट्र्याक्ट जुन छ, रिसर्चको एब्स्ट्र्याक्ट छ, यो एब्स्ट्र्याक्टले ती कुराहरूलाई सम्बोधन गर्छ कि गर्दैन? त्यस्ता खालका चाहिँ दैनन्दिन हिसाबले किसानले चाहिँ भोगेका समस्याहरूलाई सम्बोधन गर्ने गरी तपाईँहरूको चाहिँ रिसर्चले ती कुराहरूलाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ र एउटा वे आउट पनि निकाल्नुपर्ने हुन्छ। आज तपाईँहरू यहाँ रहँदै गर्दा अध्यक्षज्यूले भने जस्तो कुरा तपाईँका सबै कुराहरू जनतासँग जोडिनु जरुरी छ, किसानसँग जोडिन जरुरी छ, किसानका दैनन्दिनका मुद्दाहरू तपाईँका चाहिँ रिसर्चका विषयहरू बन्न जरुरी छ। त्यतातर्फ मैले चाहिँ आज स्थापना दिवसको सन्दर्भमा भिसी सरको उपस्थितिमा सम्पूर्ण यहाँ यो संस्थाका सम्पूर्ण पदाधिकारी साथीहरूलाई, कर्मचारी साथीहरूलाई त्यो कुराको लागि हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। मैले अघि पनि निवेदन गरेँ, हामी तपाईँहरूसँग चाहिँ के कुन तहमा हाम्रो सहयोग समन्वय चाहिन्छ त्यसका लागि हामी तयार छौँ। सम्बन्धको आयामलाई अलिकति पुनर्परिभाषित हुन जरुरी छ भन्ने कुरा मैले इन्डिकेटिभ हिसाबले कुरा राखेँ र तपाईँहरूको बारेमा हामीले जवाफ दिन पाउनु पर्यो। यो संस्था सारा नेपालीको संस्था हो, कृषि तथा वन विश्वविद्यालयसँग जोडिएका मान्छेहरूको मात्रै होइन। पूर्व मेचीदेखि पश्चिम महाकालीका सारा नेपालीहरूले मेरो संस्था हो भनेर यसलाई गर्व गर्ने र यसको प्रतिरक्षा गर्ने, यसका बारेमा उठेका प्रश्नहरूको जवाफ दिने तहको चाहिँ संस्थाको इमेज बनोस्। स्थापना दिवसको अवसरमा यहाँहरूलाई हार्दिक शुभकामना छ। यति भन्दै बिदा हुन्छु। नमस्कार।
महानगरपालिकाका महानगर प्रमुख आदरणीय चित्रसेन अधिकारीज्यूलाई आफ्नो सम्बोधनको लागि।
त्यसै अनुसार आज कृषि तथा वन विज्ञान विश्वविद्यालयको 16औं स्थापना दिवस कार्यक्रम हामी मनाउँदैछौँ। यस कार्यक्रमका अध्यक्ष ग्रहण गर्नुहुने प्राध्यापक डाक्टर उपकुलपति होमबहादुर बस्नेतज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने रजिस्ट्रार प्राध्यापक डाक्टर सुवीर सिंहज्यू र महत्त्वपूर्ण भनाइ मेरो पनि सट्टामा भनिदिनु भयो कि भन्ने लागेको छ। तपाईँहरूसँग करिब करिब मेरो पहिलो एउटा दुईटा कार्यक्रममा यहाँका विद्यार्थी लगायत अन्य संस्थाले कार्यक्रममा प्रवेश गरेको थिएँ। आज औपचारिक रूपले मेरो दोस्रो पहिले एउटा कार्यक्रम थियो, त्यहाँ म उपस्थित भएँ। यो महत्त्वपूर्ण एउटा उपस्थिति कम छ तर गुणात्मक र सन्देशमूलक दिने हिसाबको यो कार्यक्रम उपस्थित रहनुहुने प्रमुख जिल्ला अधिकारी गणेश अर्यालज्यू, सुरक्षा निकाय चितवनका प्रमुखज्यू, वडा अध्यक्ष लगायत जनप्रतिनिधिज्यू, तपाईँहरू निर्देशक, 9वटा फ्याकल्टीका निर्देशक लगायत सहायक डिन लगायत प्राध्यापक डाक्टर लगायत उपस्थित सम्पूर्ण र पत्रकार महासङ्घ चितवनको अध्यक्ष लगायत सबै पत्रकारज्यूहरूमा म शुभ बिहानीको नमस्कार, यहाँलाई शुभ बिहानीको नमस्कार टक्राउन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रमको हिसाबले आज हामी पुस्तक विभिन्न महत्त्वपूर्ण पुस्तकहरूको विमोचन पनि गरेका छौँ। यसका खोज अनुसन्धान गरिसकेपछि यो आज पब्लिसिटी भएको छ, सार्वजनिक भएको छ। यसले केही विषयमा महत्त्वपूर्ण राख्नेछ र परिणाममुखी ल्याइनेछ भन्ने ध्येयले नै त्यसको पुस्तक विमोचन गरिएको छ।
आज हामी स्थापना दिवसमा अन्यथा नलागोस्, म अलिक खरो रुखो छ, तर म निर्देशक सर लगायतका मञ्चासीन व्यक्तित्वहरूको पोसाक र गेट आजको तपाईँहरूको गेटअप देख्दा म अलिकति छक्क परेको अवस्था पनि छ। हामी एउटा पहिचान, एउटा नेपालको कृषि तथा वन विश्वविद्यालयको मुख्य केन्द्रमा रहेको आज सातै प्रदेशमा यसको विस्तारित रूपले स्थापित भएर सञ्चालन भएको तपाईँहरूले आज 5906 जना विद्यावादी गरेर दीक्षान्तसम्म गरिसकेर अब 6 गते फेरि दीक्षान्तमा तयार भएको, काहीँ कतै हामी फिल्म हलमा भेट भएको जस्तो त होइन भन्ने जस्तो लागेको छ है, अनि यसलाई अन्यथा नलागोस्। त्यसकारण अहिले वडा अध्यक्ष लगायत सूर्य साहबले अहिले हाम्रो चितवनको र विशेष गरेर भरतपुर महानगरपालिका बनाउने आधारमध्येको पहिलो आधारशिला कृषि तथा वन विश्वविद्यालय त्यो भरतपुर पालिकाको टेरिटोरी अथवा कार्यक्षेत्रमा स्थापित हुन्छ। धेरै नर्म्स मध्येको पहिलो नर्म्स, यसको आधारले आज हामी भरतपुर महानगरपालिकावासी भएका छौँ। सायद तपाईँहरू सबै त्यही भित्रको एउटा जिम्मेवार रूपले काम गरेर एउटा व्यवस्थित रूपले र कृषि र पशु एउटा भयो, वन तथा वन विज्ञान आफ्नो आफ्नो ठाउँमा यो महत्त्वपूर्ण गर्छ। त कहाँ छ जनतालेसँग जोडिन पर्ने विषय छ। तर आज म धन्यवाद दिन्छु, 14वटा इभेन्ट्स आज भरतपुर महानगरपालिकाका विभिन्न क्षेत्रहरूमा यहाँहरूको शुभ बिहानी सहितको बेलुकासम्मको सन्ध्याकालीनसम्म यहाँहरूको इभेन्ट्स चलेको पनि यहाँले जानकारी गराउनु भयो। यसले जनतासँग नजिक बढ्ने र अपनत्व बनाउने, एउटा सहकार्य गर्ने, समन्वय गर्ने हाम्रो कृषि तथा वन विश्वविद्यालय हाम्रो ठाउँमा हाम्रो क्षेत्रमा रहेछ भन्ने आम जनता र नागरिकका पुग्नलाई एउटा सानो सन्देश यसले पुर्याउँछ भन्ने पनि हामी सबैको बुझाइ छ। र त्यसकारण यहाँ धेरै कुराहरूको रिसर्चहरू अहिले खानेपानीको विषय मलाई खुसी लाग्यो, मलाई थाहा थिएन। देशको 6वटा महानगरपालिकामा स्वच्छ खानेपानी र कृषि र पशुलाई प्रयोग गर्ने पानीको बारेमा अति गुणस्तर त होइन तर पनि उपयुक्त खाले अन्यत्र पालिकाको भन्दा यो स्तरीय खानेपानीको सन्दर्भ यहाँले जुन रिसर्च गर्नुभएको छ त्यो जानकारी गराउनु भएको छ। यसलाई हामीले गोप्यता राख्नु भन्दा नि यसलाई यसको सूचना प्रवाह गरी सन्देशमूलक रूपले लानुपर्ने आवश्यक छ। त्यो आधारले म अत्यन्तै खुसी पनि भएको छु। र अहिले अब नयाँ नेतृत्वहरू समयको कारणले नयाँ नेतृत्वहरू पनि छ। लामो समयसम्म मैले सोधेँ, करिब करिब 51-52 सालबाट 30-32 वर्ष यही ठाउँमा गरेर रहनुभएको बस्नेतजी लगायत सबैको नेतृत्वले र यहाँको कृषि र पशुमा कसरी देशभरि नै गर्नुपर्छ, हामी कृषि प्रधान देश भनेर तपाईँहरू हामी पढ्दै गर्दै गरेको अहिले आप्रवासी प्रधान देश भएको छ। कृषि प्रधान देश कहाँ गयो भनेर खोज्ने कुरामा अहिले जग्गा बाँझो राख्ने कुरादेखि यही भित्रको परिसरभित्रको बाँझो अहिले महानगरपालिकाले बाँझो जग्गालाई नियमन गर्ने अथवा त्यसको कार्यान्वयन गर्ने अथवा व्यवस्थापन गर्ने नीति तथा कार्यक्रम पनि आएको छ। हामी कृषि तथा वन विश्वविद्यालयभित्र नै त्यसलाई व्यवस्था गरेर खाली चौर राखियो भने अन्य ठाउँका विभिन्न कारणले रहेका त्यो बाँझो जग्गालाई हामीले कसरी व्यवस्थित उपयोग गर्ने होइन, खाद्य सम्प्रभुतालाई पनि हाम्रो मूल मन्त्र तपाईँहरूको माध्यमबाटै हाम्रो होइन अब त्यो व्यवस्थापन गर्नुपर्ने छ। हामीले आफूलाई आत्मनिर्भर बनाउनु पर्ने कुरा अन्यत्रलाई गर्नुपर्ने ठाउँमा हामीले यो ठाउँमा यहाँहरूले गरिरहनु भएको छ, अलि गर्नुपर्ने हो कि भन्ने लागेको छ। म आज यो स्थापना दिवसमा हामी सबै गौरवान्वित पनि छौँ, हामी सबै बधाईको पात्र पनि छौँ, शुभकामना पनि दिन चाहन्छु। तर अलि देखिएको राजनीति यहाँको त पनि एउटा राजनीति गर्ने होस् भन्ने कुरा होला। हामी ती राजनीतिक क्षेत्रबाट आइसकेपछि त्यो ठाउँ आइसकेपछि त्यसलाई बिर्सेर जनताको प्रतिनिधि हो भन्ने हो। तपाईँहरू एउटा राष्ट्र सेवा कर्मचारीमा त्यसमाथि उत्कृष्ट कर्मचारी हो। तपाईँहरू यो देशमा मात्रै होइन, तपाईँहरूको सबै अध्ययन अवलोकन सिप ज्ञान आर्जनलाई विदेश महत्त्वपूर्ण विकसित राष्ट्रहरूमा यहाँहरूको प्रवेश गर्नुभएको छ, त्यहाँका सिप आर्जन गर्नुभएको छ, त्यहाँको सभ्यता सहितको त्यहाँको उत्पादनलाई जोड्ने कुरा, त्यहाँको रहनसहन सबै बुझेर आउनु भएको छ। तर यो राजनीतिले गर्दा जुन उद्देश्य र लक्ष्य जुनसुकै हुन् दललाई हामी भित्रबाट त्यसलाई संरक्षण अथवा प्रभाव पार्ने काम भयो भने त्यो अलिकति निस्तेज हुन्छ कि भन्ने लाग्छ।
हामी त्यसलाई प्रोत्साहन गर्ने, कसको मेरो नजिकको टाढाको कसको के गर्ने भन्ने हिसाबले काहीँ कतै तपाईँहरूको ताला लगाएको डिन कार्यालय नै त भिसी कार्यालय लगायतका डिनका कार्यालय सबै ताला लाग्यो, फलानुको लाग्दा फलानु खुसी हुने, फलानाका लाग्दा फलानु बल्ल खाइस् भन्ने, यो भित्रको आफ्नै एकता र सद्भावना भएको हिसाबले त खेल भयो कि भन्ने मेरो छोटो बुझाइ। म नजिकै यही पार्वतीपुरको मान्छे हो, म त्यति टाढाको मान्छे नै होइन। बाल्यकालै यहीँ जन्मेको हुर्केको भएपछि देखेर हाम्रो गौरवको साथले हामी विश्वविद्यालय रामपुर क्याम्पसको नजिक 7-8 किलोमिटर मेरो घर हो भन्ने, मैले नारायणको कामै मेरो घर कहाँ रामपुर क्याम्पस तपाईँहरूलाई सबैलाई थाहा छ। रामपुर क्याम्पसबाट म दक्षिणपट्टिको 7-8 किलोमिटरमा मेरो वासस्थान छ भनेर म पहिचान दिने मान्छे, सबैले यसलाई त्यो महत्त्वको साथले जाने त्यसको पहिचान दिने स्थापित भएको छ। जे होस्, अहिले पूर्ववक्ता साथी सिडिओ र वडा अध्यक्षजीले अबको स्थापना दिवसमा हामीले केही गरिरहनु भएको छ। यसलाई जनता र नजिकसँग कसरी जोडेर लाने, कसरी नजिक भएर अपनत्व जनता र नागरिकले अपनत्व हुने गरी कृषि र पशुमा यहाँहरूसँग हाम्रो अहिले एमयु पनि भएको छ विभिन्न बुदामा, त्यो सहकार्य गर्नमा भरतपुर महानगरपालिका तयार छ। तपाईँहरूसँग हामी सहकार्य गर्ने कुरामा केही पर्दा कुरा अप्ठ्यारो हामीलाई पर्दा यहाँहरूले पनि सहकार्य गर्ने हिसाबले त्यसको दोहोरो कुरा लिइरहेको छ। यो एउटा त्यसमा पनि स्थापना दिवसमा त्यो गर्न पाउँदा कृषि तथा वन विश्वविद्यालयले हामीसँग जुन सहकारीको रूपले महानगरपालिकासँग एमयु गर्ने प्रस्ताव लिएर आउनुभयो, यो अत्यन्तै सिङ्गो भरतपुरवासीको तर्फबाट म आभार व्यक्त गर्दै धन्यवाद दिँदै धेरै कुरा नराखिने बौद्धिक वर्गले धेरै कुरा बुझिसक्नु भएको छ। चित्र आफै बोल्छ र हामीले धेरै अनुभूति र अनुभव गरिसकेका छौँ। धेरै कुरा राख्न पनि अलिकति छोटो मुख बढी बात भन्ने पनि हुन सक्ला, त्यसलाई तपाईँहरूले सबैले मध्यनजर गरेर बुझ्नुहुनेछ भन्ने कुरा राख्दै यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गरेर प्रमुख अतिथि म एकछिन झस्याङ्ग भएँ। कार्यक्रमको बारेमा रहने कुरामा अब यो पदीय जिम्मेवारीले अब भरतपुर महानगरपालिका यसको पदेन सदस्य हो के पनि मलाई त्यति साह्रो ख्याल छैन है, होइन थाहा छैन के छ होला, पदेन सदस्य पक्कै पनि होला भन्ने लाग्छ अन्य सङ्घ संस्थाको हिसाबले। त्यो हिसाबमा यहाँहरूले आमन्त्रण गर्दा मेरो उपस्थिति हुनेछ। यसले गति लियो भने सिङ्गो देशले गति लिनेछ। विशेष गरेर चितवन र भरतपुर महानगरपालिकाको जनता नागरिकको एउटा खुसी र ओठमा हाँसो ल्याउन सक्छ भन्ने कुरा राख्दै यो आजको स्थापना दिवसको हामी सबैलाई बधाई र शुभकामना दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
आइसकेका छौँ। कार्यक्रमको अन्तिमतिर आउनुभन्दा अगाडि म थोरै केही कुराहरू चाहिँ हाम्रो कार्यक्रमको अध्यक्षज्यूले समापन गरिसकेपछि यहाँ औपचारिक रूपमा चाहिँ हामी तल गएर झन्डोत्तोलनको कार्यक्रम गर्नेछौँ। झन्डोत्तोलनको कार्यक्रम हामी क्विकली गर्नेछौँ। विश्वविद्यालयको झन्डा र नेपाल सरकारको झन्डा त्यहाँ दुईवटा रहनेछ। हामी सबै उपस्थित, विशेष गरी विश्वविद्यालयको झन्डा मेयर साहब लगायत उहाँ के अरे नेपाल सरकारको झन्डा मेयर साहब लगायत सूर्य साहबहरूले यसलाई झन्डोत्तोलन गर्नुहुन्छ भने विश्वविद्यालयको झन्डा उपकुलपतिज्यू लगायतले हामी गर्नेछौँ। एउटा त्यो कार्यक्रम रहनेछ। यसको तुरुन्तै हामी यताबाट जाँदा जाँदै सरको मन्तव्य सक्ने बित्तिकै मैले छिटो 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 भनिरहेको छु। हामी खाजा चाहिँ जेरीपुरी सेलाइसक्यो कि भन्ने हामीलाई यहाँ खबर आइसकेको छ, त्यो पनि हामीले व्यवस्थापन गर्नुपर्ने छ। त्यसपछि कार्यक्रम सकिसकेपछि हामी चाहिँ यहाँबाट हामीसँग यातायातको सुविधा छ, यहाँबाट हामी विभिन्न हाम्रो कार्यक्रम स्थलहरूमा हामी भ्रमण गर्नेछौँ। हाम्रो बसको व्यवस्था गरेका छौँ। त्यहाँ हामी ज्योतिनगरतिर त्यहाँ हुँदै यसरी
मेरो कार्यक्रम
हस्, केही छैन, हजुरको आफ्नो आफ्नो हिसाबले समय व्यवस्थापन गरेर विभिन्न कार्यक्रम छन्, 15वटा भन्दा बढी कार्यक्रम छ। अहिले मैले यो बिचमा चाहिँ हस् प्लिज, हस् हस्, मैले अब यो जानकारी गराउँदै यो कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनको लागि विश्वविद्यालयका आदरणीय उपकुलपति प्राध्यापक डाक्टर होमबहादुर बस्नेत सरलाई अनुरोध गर्दछु।
अनुसरण गरी हजुरहरूको अनुगमन गर्नु ल।
हुनुहुने मेरा आफ्ना कर्मचारी साथीहरू सबैलाई यो दिवसको दिन यहाँहरूलाई शुभकामना साथसाथै बधाई पनि भन्न चाहन्छु। यो विश्वविद्यालय हामी ल्यान्ड ग्रान्ड मोडेलमा चलेको भनेर भन्छौँ। यो ल्यान्ड ग्रान्ड मोडेल भनेर भन्नु साथ हामीलाई के छ भने म्यान्डेट टिचिङ त कुनै पनि विश्वविद्यालयको टिचिङ म्यान्डेट हो, तर हामीसँग रिसर्च र प्रसार अथवा एक्सटेन्सनको हामीसँग म्यान्डेट छ। त्यसैको अनुरूप हामी यसलाई रियल्ली ल्यान्ड ग्रान्ड मोडेलमा चाहिँ कसरी रन गर्ने भनेर त्यही चिन्तनका साथ हामी अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा सायद हाम्रो आजभन्दा अगाडिका यी विश्वविद्यालयको हाम्रो स्थापना दिवस हो वा वार्षिक उत्सव दिवस, हामीले के गर्ने गर्थ्यौँ भने सरसफाइ र वृक्षारोपण, हाम्रो लगभग लगभग कार्यक्रम यतिमै सकिन्थ्यो भने आजको दिनमा हाम्रो देशैभरि हाम्रो 7वटै प्रदेशमा हाम्रो आङ्गिक क्याम्पसहरू र एफिलिएटेड क्याम्पसहरू पनि हुनुहुन्छ। त्यसमा पनि अहिले बृहत रूपमा एउटा क्याम्पसमा 3-4वटा कार्यक्रमहरू देशैभरि भइरहेका छन् भने अहिलेको सन्दर्भमा आज हामीले 50 भन्दा बढी कार्यक्रम गर्दैछौँ। र त्यो फेरि कार्यक्रमको लागि कार्यक्रम मात्रै नभएर हामीले यो विश्वविद्यालय देशभरि साथसाथै अहिले हाम्रो पूर्ववक्ता अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूहरूले भनेअनुसार हामी यसलाई राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय स्तरमा हामी कसरी यसलाई चिनाउने भन्ने ढङ्गले पनि आजैको कार्यक्रमले पनि हामीलाई यो एउटा अचम्मको फाउन्डेसन बनाउनेछ र हामी सबै यसमा विश्वस्त छौँ। र यो युनिभर्सिटीको हिसाबले भन्दाखेरि म एउटा गर्वका साथ के भन्छु भने नि, म पनि संसारमा हुन त लाखौँ विश्वविद्यालय छन्, त्यसमध्येबाट विश्वको 31औं नम्बरमा पर्ने विश्वविद्यालयबाट मैले मास्टर र पिएचडी गरेर आएको छु। र त्यो यस्ता युनिभर्सिटीहरूको क्यारेक्टरिस्टिकहरू कस्तो हुन्छ भन्ने कुरा नि that I know all about that one है। त्यसै सन्दर्भमा म आफू भेटनरी संकायको अथवा पशु विज्ञान, पशु चिकित्सा तथा मत्स्य विज्ञान संकाय भन्ने हाम्रो एउटा तिनवटा संकाय मध्ये त्यो छ। त्यसमा डिन भएर आफूले कार्य गर्ने 4 वर्षको कार्यकाल पुरा गर्दाखेरि सायद अहिलेसम्ममै हामीले जे एचिभमेन्ट गर्नुपर्ने थियो एकाडेमिक इभन क्यालेन्डरलाई पनि मेन्टेन गर्ने तरिकाले हामीले त्यसलाई एउटा भिन्दै स्थितिमा नि ल्याएका छौँ। त्यसैले त्यसको साथसाथै म अहिले हाम्रो जुन अतिथिज्यूहरूले भन्नुभएको कुराहरूमध्ये नि हामीले डेफिनेटली यसलाई सेन्टर अफ एक्सिलेन्ट बनाउने क्रमलाई नै सायद त हजुरहरूलाई अचम्म लाग्ला, हामी 3, 3:30 बजेदेखि नै नि हाम्रो क्रियाकलापमा बिहान र बेलुका 8-9 बजेसम्म आजको कार्यक्रम के भयो त भने, हुन त म आज 33 दिन भयो म भाइस चान्सलरको उमा आएको, तर 33औं दिनमा हामीले 15 दिनमा पनि नि 15 दिनको 15 कार्य भनेर हाम्रो पत्रकार सम्मेलन पनि भएको थियो र आजको दिनमा पनि हामीले अलि पछाडि हामी लिस्ट आउट योभन्दा पछाडिको कार्यक्रमहरू कति भयो त भनेर लगभग लगभग अरू 30-32वटा कार्यक्रमको नि हामी हजुरहरूलाई अहिले त्यो ऊ पनि गर्नेछौँ पछाडिबाट। त्यसैले हामीले कृषि भनेको के हो त भनेर भन्दाखेरि त्यसलाई गर्वका साथ प्र्याक्टिसले यसलाई उद्योस भन्ने हामी चाहन्छौँ, किनभने इजरायलमा 3 जनाले काम गर्छन् कृषिमा, 3% चाहिँ नि जनताहरू कृषिमा लागेका छन् भने उनीहरूले 100%लाई खुवाउँछन् र टेक्नोलोजी ट्रान्सफर पनि गर्छन् त्यही होमा। भने हामी हाम्रो देशमा 66% कृषिमा लागेका भनेर भन्छौँ अनि हामी कृषि प्रधान देश भनेर भन्छौँ। है, कृषि प्रधान भनेको अर्थ के होला भन्ने नि यसैले कन्फ्युजन ल्याउँछ। धेरैले काम गरेर थोरैलाई खुवाउनेलाई कृषि प्रधान भन्ने कि अथवा थोरैले काम गरेर धेरैलाई खुवाउनेलाई कृषि प्रधान भन्ने। हामी त्यही मोटिभमा अहिलेसम्म अगाडि बढ्ने क्रममा भइरहेको छ। अब यस्ता क्रियाकलापलाई आजभन्दा अगाडि हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो जस्तै नै हामी रियल्लीमा डिस्टर्ब थियौँ। पोलिटिकल इन्टरभेन्सन्सहरू, एउटा काम गर्न लाग्यो अर्कोले, अर्को काम गर्न लाग्यो अर्कोले, यो डिस्टर्बेन्सेसहरू। तर म अहिले 33 अथवा आजको दिनमा 34औं दिनमा भिसी भएर उ गर्दाखेरि really I appreciate everyone, हाम्रो सबै साथीहरूलाई गर्वका साथ भन्छु सरहरूलाई, अहिलेसम्म कहीँबाट पनि यो काम गर्न हुँदैन र यसलाई चाहिँ डिस्टर्ब गर्ने भनेर कोही पनि अहिले हामी सबै एक आपसमा एकले अर्कोलाई सहयोग गर्दै नै हामी अगाडि बढिरहेछौँ। एकदम हजुरहरूलाई सुनाउन मात्रै होइन कि त रियलीमा भएको कुरो अहिलेसम्म कसैले पनि हाम्रो पार्टीले अथवा हाम्रो ग्रुपले यसो भन्छ यसो गर्छ भन्ने कुरा कसैले पनि गर्नुभएको छैन र अब आइन्दा पनि नि यो एकदमै व्यवस्थित भएर न्युट्रलाइज भएर गएको नि मैले पाएको छु। हुन त म फेरि अबको 14 गते नि मेरो फेरि अर्को इन्टरभ्यू छ, यसैलाई अरू अगाडि लान पाउने र नपाउने भन्ने होमा, तर विश्वस्तका साथ, किनभने त्यो जिम्मेवारी रियलीमा नि आशा त सबैले गर्न पाइन्छ, मैले त्यो आशा पनि गर्दछु। त्यो भयो भने रियल्ली हामी विदिन फ्यु इयर्स युनिभर्सिटीले रियल्लीमा एउटा नि कदम अगाडि बढ्दै नि अपेक्षालाई चाहिँ नि पुरा गर्नेछ। र हाम्रा वरिपरिका अहिले वडा अध्यक्षज्यूले भन्नुभएको जस्तै मैले यही दौरानमा, यही 33 दिनको दौरानमा दुईवटा कृषि मन्त्री र कृषि सचिवहरूलाई भेटिसकेको छु र उहाँहरूले कसरी हामी कनेक्टेड हुन सक्छौँ भनेर उहाँहरूले नै बोलाउनु भएको छ। मैले गण्डकी प्रदेशको कृषि मन्त्रीज्यू र त्यस्तै बागमती प्रदेशको कृषि मन्त्री र कृषि सचिव दुवै सबैलाई र मान्यज्यूहरूलाई, त्यस्तै गोर्खा जिल्लामा मेरो आफ्नो जिल्ला भएको कारणले सभामुखज्यू, गण्डकी प्रदेशका सभामुखज्यू उहाँ आफैले त्यहाँको समन्वय, जिल्ला समन्वयका अध्यक्षलाई खबर गरेर पालिकाका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरूलाई सबैलाई बोलाएर कार्यक्रम र अहिले देशैभरिका पालिकाका अध्यक्षज्यूहरूले साँच्चै भन्यो भने कल गरिरहनु भएको छ। मैले हिजो अथवा अस्ति मात्रै हाम्रो कृषिको डिन सरलाई र हाम्रो डोरेसको डाइरेक्टर सरलाई लिङ्क गराइदिएको थिएँ। हाम्रो त्रिवेणीका अध्यक्षज्यूले नि म मलको लागि चाहिँ यसलाई स्टडीमा लिएर जान्छु कति पैसा हाल्ने भनेर। हिजो बेलुका मात्रै गोर्खा जिल्लाबाट पनि धेरैले हामी कति बजेट राख्न सक्छौँ, यो लिङ्केज चाहिँ कसरी बढाउने भनेर नि भनिरहनु भएको छ। त्यसैले यी यावत कुराहरूले गर्दाखेरि नि हामीले अध्ययनमा जस्तो कि अहिले पानीको कुरा गयो, वान अफ the member को-पिआई भनेर भन्छौँ, त्यो पानीको अध्ययन गर्नेमा म पनि थिएँ र पुरा अध्ययन चाहिँ नि साँच्चै भन्यो भने मेरै ल्याबबाट नि माइक्रोबायोलोजिकल टेस्टहरू चाहिँ मेरो आफ्नै ल्याबबाट म आफै बसेर त्यो गराएको पनि थिएँ र अहिले इन्टरनेसनल जर्नलहरूमा त्यसको पब्लिकेसनहरू भइरहेको छ। त्यस्तै अहिले सरले जुन ड्रेस कोडको कुरा गर्नुभयो, हामीले केही दिन अगाडि मात्रै हामी बसेर यो बारेमा नि छलफल गरेका थियौँ। योभन्दा अगाडि जे भयो भयो, अब हामी एउटा ड्रेस कोडमा चाहिँ नि हामी अगाडि बढ्छौँ भनेर। त्यही भएर यो हामीले लगभग 3-4 दिन अगाडि यसलाई नि प्रस्तावमा हामी रजिस्ट्रार सर अनि प्लानिङ डाइरेक्टर सर हामी बसेर यसमा कुरा गरिसकेका छौँ सर। डेफिनेटली हामी त्यो उमा चाहिँ आउँछौँ। अब यो धानको बारेमा हजुरले जुन सिडिओ साहबले नि भन्नुभयो, अस्ति यही कुरा सुनेर गोर्खा जिल्लामा नि अहिले गोर्खा जिल्लामा सायद 10 देखि 15% पनि नि धान नि जुन 100% 100 मुरीको कुरा हुन्थ्यो भने अब 10-15 मुरी पनि होला भन्ने जस्तो छैन। मैले त्यो स्याम्पल आफैले बोकेर ल्याएको छु। तर एकदमै डरलाग्दो कुरो चाहिँ हामी आफू साइन्टिस्टले बुझ्नुपर्ने कुरो क्या नि, त्यहाँको स्याम्पल यहाँ बोकेर ल्याउँदाखेरि यसको डिस्टर्बेन्सेस नि कतै रोग सर्ने हो कि भन्ने डरले मैले डबल प्याकेज गरेर ल्याएर मैले हाम्रो कृषिको डिन सरलाई नि मैले यो आज मेरो गाडीमै भएको हुनाले अस्ति मैले डिन साहबलाई नि आज यो गरेर यो अनुसन्धानमा लागिहाल्नुहोस् है भन्ने तौर तरिकाले नि मैले सरलाई नि यो कुराहरू भनेको छु। त्यसैले हाम्रो यो जर्नल जुन डोरेसको साथीहरूले एकदमै के भने भरमग्दुर प्रयास गरेर यति राम्रो नि, यो फेरि अहिले हामी नेसनल, यो हाम्रो जर्नलहरू नेसनल र इन्टरनेसनल भन्ने हुन्छ। हामी साधारण रूपमा हुँदै थियौँ भने यहीचोटिबाट हामीले यो चाहिँ नि हाम्रो नेसनल जर्नलमा कायम भएको छ। यसलाई हामी रेफरेन्स लिने अथवा यसलाई साइटिङ गर्ने भनेर भन्छौँ, त्यसको लागि नि नम्बर पाइने तरिकाले नि यो जर्नल चाहिँ अगाडि बढेको छ। त्यस्तै हाम्रो के भने पिजिएसका director sir, thank you very much. हाम्रो सन्तोष सरले अघि भनिहाल्नुभयो, यो जुन पिएचडी गर्दाखेरि जुन कुराहरू आएको छ त्यसको एब्स्ट्र्याक्ट त निक्ल्यो। मैले उहाँलाई यो कुरा पनि भनेको छु, त्यसको मेन फोकस पोइन्ट के हो र हामीले त्यसलाई कसरी एक्सटेन्सनमा लान सक्छौँ, किनभने यो निक्लिएर लाइब्रेरीमा मात्रै बस्ने हो भने यसको मिनिङै हुँदैन। यो कुरा गरिएको, अनुसन्धान गरिएको कुरा चाहिँ यो चाहिँ एक्सटेन्सनमा जानुपर्छ र त्यो थिम चाहिँ निकालेर यसलाई एक्सटेन्सनमा कसरी पुग्ने भनेर यहीँ बसन्त सर हुनुहुन्छ। लगभग लगभग 20-25 दिन अगाडि यो भन्नुभएको थियो, सर यसलाई कसरी लिएर जाने त, हामी पुर्याउँछौँ प्रत्येक एपिसोडमा नि यो कुरा छ भनेर। डेफिनेटली हामी त्यो कुरालाई नै अगाडि आउनेछौँ बसन्त सर। यहाँहरू सबै मिडियाका साथीहरूलाई म त्यो अनुरोध पनि गर्न चाहन्छु कि हामीमा त्यो भएको कुराहरू कसरी एक्सटेन्सन भएर अगाडि जान्छ भन्ने कुरा यो तपाईँहरूको नि हातमा छ। यो त हुन्छ प्रचारको कुरा मात्रै, तर गरेर देखाउने चाहिँ हाम्रो निर्देशक साथीहरू र हाम्रा सबअर्डिनेट साथीहरू तपाईँहरूले एकदमै ध्यान दिनुहोला। अब हामी मात्रै यो गऱ्यौँ ऊ गऱ्यौँ होइन, हामीले फिल्डमा देखाउने तरिकाको नि काम गर्न आवश्यक छ। हुन यही 30-32 दिनले पनि हाम्रो फिल्डमा धेरै कुराहरू देखाइरहनु भएको छ। र सरहरूलाई पनि म के भन्छु भने हामी अहिले एएफई विथ the farmers भन्ने क्रममा हामीले पशु स्वास्थ्य शिविर र अनि प्लान्ट क्लिनिक यो कुरा चाहिँ एभ्री फोर्टनाइट अथवा मन्थली तरिकाले हामी विभिन्न ठाउँ पुर्याउन सक्छौँ। यो भनेको हाम्रो आफ्नो पनि बेनिफिट हो, किनभने हामीसँग मोर देन 1000 हाम्रा आफ्ना मास्टर, पिएचडी अथवा अन्डर ग्रेजुएट गरेका र हाम्रा प्रोफेसर साथीहरू हुनुहुन्छ, एक्सपर्टहरू, उहाँहरूले एउटाको प्रेजेन्समा ती टिमहरू गएर नि यो कुराहरू एकदम मजासँग। यसको लागि म वडा अध्यक्षज्यूहरूलाई अथवा सम्पूर्णलाई के भन्छु भने तपाईँहरूले पनि आफ्नो बजेटमा यो कुराहरू राखिदिनु होला। यो अनुसन्धानको कोअर्डिनेसनमा हामी छौँ। जस्तो कि आज 16 नम्बरमा भइरहेको दुईटा काम छ, क्लिनिक 26 नम्बरमा भइरहेको अहिले दुईटा काम, प्लान्ट क्लिनिक र एनिमल हेल्थ क्लिनिक उहाँहरूले यही तुरुन्त नै हाम्रो डाइरेक्टर सरहरू जानुभयो र 5 लाख रुपियाँ यो आजको दिनको लागि दुईटै क्लिनिक गर्न लगाए हामी हजुरहरू आइदिनुहोस्, हामी सपोर्ट गर्छौँ भनेर त्यहाँ अहिले भव्यताका साथ त्यो कार्यक्रम बिहानदेखि नै भइरहेको छ। र मैले साथीहरूलाई यो कार्यक्रम देशैभरि भइरहेको कार्यक्रमलाई चाहिँ आजै नै मिडियामा तपाईँहरूले अथेन्टिक तरिकाले हाम्रो यो वार्षिक उत्सवको उपलक्ष्यमा जनतासँग एएफयु भन्ने कार्यक्रम चाहिँ अगाडि बढाइदिनु होला भनेर र कतिले त पोस्ट पनि गरिसक्नु भएको छ, मैले त्यो चेक गर्दैछु। त्यसैले यति भन्दै यहाँहरू सम्पूर्ण यो कार्यक्रमलाई भव्यताका साथ सफल र यसलाई यो चाहिँ एउटा बिउ हो भनेर नि हामी यसलाई अझै अथेन्टिक रूपले गाउँ गाउँमा किसानसँग पुर्याउने तरिकाले हामी अगाडि बढ्छौँ भन्ने तरिकाको प्रतिबद्धता गर्दै यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्दै मैले यो आजको कार्यक्रमलाई अब हामी झन्डोत्तोलन साथसाथै चियापान।